आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मन जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ती मनहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा चाहिँ हाजिर भइसकेका छौँ। आजको व्यवसायमा यहाँहरूको साथमा म रमेश बस्नेत अनि भन्ज्याङ चौतारी युनिट टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ। यो चौतारीमा चाहिँ आज म मात्र छैन, मेरो साथमा एकजना अतिथि हुनुहुन्छ, एकजना गायिका हुनुहुन्छ। पक्कै पनि यो तीजको लहर जब जब नजिक आउने गर्छ अनि जतासुकै हामीले तीजका ती गीतहरूमा चाहिँ रम्ने गर्छौँ, रमाउने गर्छौँ अनि सुन्ने गर्छौँ, हेर्ने गर्छौँ। सँगसँगै यो तीजको लहर सँगसँगै यी कुराहरू गरिरहँदा एकजना त्यस्तो गायिकालाई मैले निमन्त्रणा गरेको छु। तीजका गीतहरू गाइ नै रहनु भएको छ, यहाँहरूले देखि नै रहनु भएको छ, सुनिरहनु भएको हुन्छ। आज प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि, भलाकुसारी गर्नको लागि यो चौतारीमा उहाँलाई मैले निमन्त्रणा गरेको छु। उहाँले आफ्नो माइती घर सम्झेर आउनु भएको छ। आजको बसाइमा उहाँसँगै कुराकानी गर्छौँ, उहाँसँगै भलाकुसारी गर्छौँ। सँगसँगै जुन गीत उहाँले गाउनुभएको छ त्यो गीतमा उहाँकै अभिनयले पनि देख्न सकिन्छ। यो गीतको म्युजिक भिडियो हेरिसकेपछि आजको गायिका को हुनुहुँदो रहेछ भन्ने कुराको जानकारी यहाँहरूले अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। अनुमान लगाउँदै गर्नुहोला। यो गीतको म्युजिक भिडियो उहाँसँगै सम्बन्धित रहेको, उहाँकै प्रस्तुतिमा बजारमा आएको एउटा गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको शुभारम्भ गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यस्तो गायिका को हुनुहुन्छ भनेर। अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरिसकेपछि यो गीतमा अभिनय गरिरहने अनि यो गीत गाइरहने एकजना त्यस्तो गायिका मेरो साथमा हुनुहुन्छ। उहाँकै प्रस्तुतिमा बजारमा आएको गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नुभएको छ, अनुमान लगाइ नै सक्नु भएको छ। ओहो, हाम्रै जिल्लावासी, हाम्रै छिमेकी, हाम्रो फलानु दिदी हुनुहुन्छ, फलानु गायिका हुनुहुन्छ, मलाई उहाँको फलानु फलानु गीतहरू चाहिँ मनपर्छ अथवा अन्य गीतहरू आउने क्रममा चाहिँ रहेका छन्, मैले जानकारी पाएको छु भन्ने कुराहरू यहाँहरू अनुमान लगाइरहनु भएको होला। आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ मालती खरेल, मेरो साथमा हुनुहुन्छ, जो कपिलवस्तु जिल्लामा जन्मेर केही गर्नुपर्छ है नेपाली लोकगीत सङ्गीतको लागि भनेर अगाडि बढिरहनु भएको छ। गीत सङ्गीतकै यो क्षेत्रमा लागिरहनु भएको छ, अगाडि बढ्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा अर्थात् यो चौतारीमा चाहिँ मैले उहाँलाई निमन्त्रणा गरेको छु। आज हाम्रो साथमा हुनुहुन्छ गायिका मालती खरेल, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ, तिज लागिरहेको छ,
कतिको व्यस्त हुनुहुन्छ?
भर्खर सुरु हुँदैछ, कार्यक्रमहरू परिरहेको छ, कार्यक्रम गर्दैछु।
भनेपछि तपाईँ कपिलवस्तु जिल्लामा जन्मिनु भएको एउटा चेली, विभिन्न गीतहरू गाउँदै अहिले तीजका गीत पनि गाइरहनु भएको छ।
हजुर हजुर
कस्तो हुँदैछ यो तीजको गीत यहाँको प्रस्तुतिको रूपमा बजारमा आएको छ, कस्तो चल्दैछ?
हजुर, एकदमै राम्रो छ। अहिले म तिजको गीत बजाइदियो डमरू बजारमा आइरहेको छ, जहाँसुकै चलिरहेको छ, बजाइरहेको छ, एफएमहरू टिभीहरूमा दिइरहनु भएको छ। हजुरको गीत बजिरहेको छ भनेर सुन्न पाउँदा एकदम खुसी लागिरहेको छ।
अब यो गीत सङ्गीतको यो क्षेत्रमा चाहिँ कति सालबाट प्रवेश गर्नुभयो, कति भयो?
धेरै भएको छैन, म काठमाडौँ छिरेर गीत सङ्गीतमा आएको 2 वर्ष मात्रै भयो।
तपाईँ विशेष गरी यो काठमाडौँ चाहिँ के को लागि छिर्नु भएको थियो? गीत सङ्गीतकै लागि भनेर अथवा पढाइको लागि भनेर?
हजुर, होइन, गीत सङ्गीतकै लागि भनेर म काठमाडौँ आएको।
कसलाई भेट्नु भएको थियो पहिलो पटक?
पहिलोपटक आउँदा म रिता थापा र रमेश बिजी दाईलाई भेटेको थिएँ।
उहाँहरूसँग चाहिँ भेटघाट भयो।
हजुर
अनि तपाईँले विशेष गरी चाहिँ म गाउँबाट चाहिँ राजधानी प्रवेश गर्दाखेरि चाहिँ म गीत सङ्गीतमै लाग्छु, गीत सङ्गीत नै गाउँछु, एउटा गायिका बन्छु भनेर त्यो अठोट लिएर आउनुभएको थियो।
हजुर, गीत सङ्गीतमै लाग्नको लागि गाउँमा म धेरै प्रोग्रामहरूमा हिँड्ने गर्थेँ। अनि गाउँबाट यताउता अब एल्बमहरू निकाल्न आउनलाई नि घरबाट आउँदा फेरि दुःख हुने, अनि काठमाडौँमै बसेर म गीत सङ्गीतमा लाग्छु, अगाडि बढ्न सजिलो हुन्छ भनेर काठमाडौँ छिरेँ।
सँगसँगै अहिले पछिल्लो समयमा धेरै कलाकारहरूलाई अगाडि बढ्नको लागि एउटा सिक्ने माध्यम होइन, दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ यहाँ।
हजुर हजुर,
कतिको गाह्रो साह्रो छ, के छ?
होइन, रमाइलै हुन्छ, त्यस्तो गाह्रो लाग्दैन।
भनेपछि त्यहाँ पनि धेरै साथीहरूसँग चाहिँ भेटघाट हुन्छ, धेरै कलाकारहरूसँग चाहिँ चिनजान हुन्छ, त्यहाँबाट नै अझ धेरै कुराहरू सिक्ने।
हजुर, अगाडि बढ्नलाई धेरै सजिलो हुन्छ त्यहाँबाट।
राजधानीमा लगायत त्योभन्दा बाहिर धेरै दोहोरी साँझहरू छन्, त्यहाँ धेरै कलाकारहरू चाहिँ कार्यरत हुनुहुन्छ। निकै नाम चलेका विभिन्न देश विदेश घुम्नुभएका कलाकारहरू पनि दोहोरी साँझबाट नै अगाडि बढ्नु भएको छ।
हजुर, अगाडि बढ्ने माध्यम सजिलो हुन्छ, दोहोरीबाट मान्छेहरू चिन्न सजिलो हुन्छ, आफ्नो कलालाई प्रस्तुत गर्ने अनि मान्छेले धेरै चिन्ने ठाउँ पाउँछ दोहोरी साँझबाट।
अब यहाँको पहिलो गीत चाहिँ कुन थियो?
मेरो हाँडी गाउँको जात्रा भन्ने दोहोरी गीत थियो।
हाँडी गाउँको जात्रा।
हजुर
अब धेरैले भन्ने गर्नुहुन्छ काहीँ नभएको जात्रा हाँडी गाउँमा, कसरी संयोग मिल्यो यो हाँडी गाउँको जात्रा भन्ने गीत निकाल्नको लागि चाहिँ?
हजुर हजुर, फर्स्ट टाइम म काठमाडौँ आएर अनि तिजको गीत नै गर्ने भन्ने सोच थियो पहिलोचोटि आउँदाखेरि। अनि म सञ्जय दाईलाई, दाई म एउटा गीत गर्छु भनेर दाईलाई चिनेको थिएँ, सञ्जय शिल्पाल दाईलाई। अनि दाईले हुन्छ गरौँ भन्नुभएको थियो, पछि फेरि त्यो गीत सुनाउनु भयो मलाई। अनि हाँडी गाउँको जात्रा भन्ने यो गीत छ भनेर सुनाउनु भयो। अनि मलाई हुन्छ दाई यही गीत गर्छु म, तिजको गीत नगर्ने भनेर पोहोर साल मैले हाँडी गाउँको जात्रा भन्ने गीत निकालेको थिएँ।
गत वर्ष त्यो गीत निकाल्नुभयो होइन, यो वर्ष चाहिँ अहिले अर्को गीत यो गीत निकाल्नु भएको छ।
हजुर, बजाइदिए डमरू। हजुर
अब सुरुको दिनहरूमा गीत गाउँदाखेरि र अहिले गीत गाउँदै जाँदा, घुलमेल हुँदै जाँदा, चिनजान बढ्दै जाँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
पहिलाभन्दा अलिकति मान्छेहरूले चिनिसक्नुभयो, स्टुडियोहरूमा पनि अलिक सजिलो हुन्छ। पहिला जाँदा त को हो को भन्थ्यो, गीत गाउनलाई नि गाह्रो हुन्थ्यो। अनि अहिले अलिकति म गीत गाउँछु ल दाइ भन्यो भने ल यतिखेर आऊ गीत गाऊ भन्ने सजिलो हुन्छ। मान्छे चिन्दै गएपछि अलिक सजिलो हुँदो रहेछ।
भनेपछि पहिला जति गाह्रो हुन्थ्यो, अलिकति असहज हुन्थ्यो, तर अहिले चाहिँ त्यो यस्तो किसिमको छैन, अलिकति केही हदसम्म पनि सहज त्यो भइरहेको छ गीत गाउनको लागि पनि, अन्य कलाकारहरूसँग, अन्य व्यक्तिहरूसँग भेटघाट गर्नको लागि पनि।
हजुर हजुर हजुर। तर मलाई यो फिल्डमा आउनको लागि त्यति साह्रो गाह्रो चाहिँ भएन। घर परिवारको सपोर्ट थियो धेरै। अनि यहाँ आएर नि त्यस्तो पहिला कलाकारहरू आउँदा यस्तो दुःख पाएँ यस्तो उता भन्नुहुन्छ, तर त्यति साह्रो मलाई दुःख चाहिँ भएन।
भनेपछि मालती खरेल यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्दाखेरि, प्रवेश गर्न लागिरहँदा अथवा प्रवेश गरिसकेपछि पनि गीत सङ्गीतको क्षेत्रमा लागिरहँदा त्यति साह्रो अरूले भन्ने गर्छन् मैले दुःख पाएँ होइन, मैले कसैको सपोर्ट पाइनँ, साथ पाइनँ भन्छन्, तर तपाईँलाई त्यस्तो किसिमको कुराहरू आइपरेन।
हजुर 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 परेन। फर्स्टमै म काठमाडौँ आउँदाखेरि मलाई रिता दिदीले आफै कोठा ल्याइदिएर राखिदिनु भएको थियो, मलाई कोठा खोज्नु पनि परेको थिएन।
भनेपछि त्यो माध्यम चाहिँ पहिलादेखि नै यहाँले मजबुत बनाइरहनु भएको थियो, पहिलादेखिकै चिनजान होइन, कुराकानीहरू भइरहने, त्यो कारणले गर्दा नि अझ सहज भयो यहाँलाई।
हजुर हजुर थियो। हजुर हजुर हो।
अब यो विगतको वर्षमा पनि गीत निकाल्नुभयो, यो वर्ष पनि गीत निकाल्नु भएको छ, तिजका गीतहरू पनि धेरै आइरहेका छन्।
हजुर हजुर
यो यहाँको तिजको गीतको बारेमा पनि अलिकति भनिदिनुहोस् न दर्शकबिनहरूलाई यतिखेरको समयमा टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी हेरिरहँदाखेरि।
हजुर। यो मेरो तिजको गीत चाहिँ उडनठ्याउले खालको त्यस्तो छैन, टिपिकल तिजको गीत भाका नै छ। लय शब्द दीपसागर थापाको छ, शब्द लय चाहिँ राजेन्द्र सुवेदीको शब्द छ। अनि बजाइदियो डमरू डम्म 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 भने शिवको आराधना नै हुन्छ नि तिजमा, त्यसैको बारेमा छ नि त। अनि अब अभिनय पनि आफै गरेकी छु त्यसमा, विजय दाईले साथ दिनुभएको छ।
सँगसँगै यहाँ आफैले गाउनु भएको छ अनि सँगसँगै आफैले अभिनय गर्नुभएको छ।
हजुर हजुर।
घरमा बसेर टेलिभिजनको अगाडि बसेर हेरिरहँदाखेरि, अरूले अभिनय गरेको हेरिरहँदाखेरि ओहो फलानाले भन्दा त मैले राम्रो गर्थेँ होला नि भनिरहँदा र प्रत्यक्ष रूपमा आफैले गर्दाखेरि क्यामेरा फेस गरेर चाहिँ अभिनय गरिरहँदा कस्तो महसुस हुँदो रहेछ?
धेरै गाह्रो हुँदो रहेछ नि त देख्दाखेरि, म गर्छु यति पनि किन गर्न नसक्नु भन्ने जस्तो लाग्थ्यो। आफै गर्न त गाह्रै हुन्छ नि, अरूलाई भन्न पो सजिलो हुन्छ र घरमा बसेर आफैले गर्दाखेरि दुःखै हुँदो रहेछ।
भन्दाखेरि चाहिँ हामीले गरिहाल्छौँ नि, हामीले पनि गर्छौँ यति त, योभन्दा राम्रै गर्थेँ होला, मैले पाएँ भने नि, ठाउँ पाएँ भने नि भन्ने हुन्छ।
हजुर हजुर।
त्यहाँ गइसकेपछि होइन, त्यहाँको माहौलमा प्रवेश गरिसकेपछि अलिकति गाह्रो चाहिँ हुन्छ नै।
गाह्रो नै हुन्छ। फर्स्ट टाइम गरेको थिएँ मैले, अब पछि पछि गर्दै जाँदा त सजिलो होला, तर फर्स्ट टाइम गर्दा धेरै गाह्रो हुन्छ त।
सँगसँगै गीतको प्रतिक्रिया त दिइरहनु भएको छ, सँगसँगै यहाँको अभिनय जुन कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ?
हजुर ठिकै छ, राम्रो छ, गर्दै जाऊ न भन्ने प्रतिक्रिया ठिकै राम्रै आइरहेछ।
घर परिवारको कतिको सपोर्ट छ?
एकदमै सपोर्ट छ मेरो घर परिवारको सपोर्टले गर्दा।
झन् यहाँ त एउटा छोरी चेली मान्छे।
हजुर। छोरी चेलीलाई धेरै गाह्रो हुन्छ त्यसमा नि, अझ बाहुन समाजमा। अनि मगरहरूको त रोदी बस्ने यताउता चलन हुन्छ, हाम्रो त रोदी बस्ने नै थिएन, कोही पनि थाहा पाएको थिएन म रोदी बसेको नि, दोहोरी गाएको नि। अनि एकैचोटि काठमाडौँ आएर गीत गाउनलाई पहिला महोत्सवहरूमा गीत गाएँ। महोत्सवमा गीत गाउँदाखेरि दाइहरूले काठमाडौँ आउनुपर्छ, तिमी गाउनुपर्छ, गाउन नछोड, पुरुषोत्तम दाइले, रमेश विजी दाइले त्यही भन्नुहुन्थ्यो। अनि काठमाडौँ आएर दोहोरीमा गाउन थालेँ। अनि घरबाट नि अरूले भन्नुहुन्छ म लुकेर गाइरहेको छु यताउता भन्नुहुन्छ, तर मलाई त्यस्तो नराम्रो सोच्नुहुन्न, अगाडि बढ, जसरी हुन्छ अगाडि जानुपर्छ, नाम चिनाउनुपर्छ भन्ने मम्मीको एकदमै सपोर्टले गर्दा म अगाडि आउन सकेछु।
अहिले चाहिँ के भन्नुहुन्छ मम्मीहरूले?
मम्मीले अझै एल्बमहरू गर्दै जाऊ, राम्रो राम्रो एल्बम निकाल, नछोड, यो उसलाई अगाडि निरन्तरता दिँदै जाऊ भन्नुहुन्छ।
जस अहिले छोरीले गाएको गीत अनि छोरी आफैले अभिनय गरेको गीत टेलिभिजनको पर्दाहरूमा हेर्नु भएको होला।
हजुर हजुर भन्नुहुन्छ मम्मीले कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि अनि मालतीको मम्मी भनेर भन्यो भने एकदमै खुसी लाग्छ, मेरो छाती एकदम गर्वले भरिन्छ भन्नुहुन्छ। अनि धेरै सपोर्ट गर्नुहुन्छ, अझै पनि तिमी अगाडि जानुपर्छ भन्नुहुन्छ।
जे होस् घर परिवारबाट कुनै किसिमको तोक छेक त्यो किसिमको छैन।
छैन छैन, मेरो भाइ बहिनीले नि एकदमै सपोर्ट गर्छन्। यताउता प्रोग्रामहरू पऱ्यो भने दिदी यहाँ प्रोग्राम छ यतिखेर छ भनेर उनीहरूले नै सूचना दिने गर्छन् मलाई।
जे होस् घर परिवारको राम्रो साथ सहयोग सपोर्ट मिलेको छ, त्यही मिलेको कारणले गर्दा मालती खरेल अगाडि बढ्दै हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ।
हजुर एकदमै। हजुर हजुर
अब यो तिजका गीतहरूपछि अन्य गीतहरू पनि गर्ने सोच बनाइरहनु भएको होला।
हजुर। बजारमा रेकर्ड भइसकेको छ, भिडियो पनि भइसकेको छ, यति पछि मात्रै बजारमा आउँछ होला।
तिजपछि चाहिँ तिज लगत्तै चाहिँ ती गीतहरूलाई पनि दर्शकहरूले हेर्न पाउनुहुन्छ होइन, सुन्न पाउनुहुन्छ।
हजुर हजुर।
अब यो तिजको गीत स्टुडियोमा यहाँ आइरहँदाखेरि प्रत्यक्ष रूपमा यहाँकै मुखारबिन्दुबाट अझ सुनाउँदाखेरि अझ रमाइलो होला, अझ मिठास होला।
हस् हस्।
एक टुकाइ।
हे सोल्टी ज्यूले ल्याइदिएको रातो साडी लरकै, सोल्टीज्यूले ल्याइदिएको रातो साडी लरकै, बारीलाई गाउँछु नाच्छु कम्मर पनि भाँच्छु मरकै, बारीलाई गाउँछु नाच्छु कम्मर पनि भाँच्छु मरकै। हे शिवजी बजाइदेऊ डमरू डम्म डम्म डम्म, तिजको लहर आयो बारीलाई, तिजको लहर आयो बारीलाई, अहिलेको तिजमा गाउने हो नाच्ने हो छम्म छम्म छम्म, अहिलेको तिजमा गाउने हो नाच्ने हो छम्म छम्म छम्म, बारीलाई गाउने हो नाच्ने हो छम्म छम्म छम्म।
यो गीत यहाँको अहिले बजारमा रहेको छ।
हजुर
त्यसो त विगतका वर्षहरूभन्दा यो वर्ष अझ धेरै तिजका गीतहरू आइरहेका छन्।
हजुर,
यहाँले पनि हेर्नु भएको होला, सुन्नु भएको होला, देख्नु भएको होला।
कुन गीत सुन्ने कुन गीत नसुन्ने भेलु नै छैन गीतको त।
धेरैभन्दा धेरै गीतहरू आइरहेका छन् होइन बजारमा।
हजुर
अब कुन गीतले बाजी मार्ने हो केही दिनपछि थाहा हुन्छ होइन।
हजुर
सबैले मेरो गीत चलेको छ अथवा मेरो गीत हिट यसो उसो होइन, विभिन्न ठाउँमा चाहिँ फलानु गीतले चर्चा बटुलिरहेको छ भन्ने कुराहरू आउँछन्।
हजुर हजुर
अब धेरैसँग कुराकानी पनि हुन्छन् यहाँ। अब विभिन्न यो तिजको लहर चलिरहँदाखेरि महिला दिदीबहिनीहरू अझ धेरै विशेष गरी व्यस्त हुने समय यो बेला, विभिन्न ठाउँहरूमा कार्यक्रमहरूमा पनि जाने समय के छ यहाँको चाहिँ?
हजुर हो। हजुर, भोलि मात्रै कार्यक्रम छ मेरो, त्यसपछि फेरि चितवनतिर नि कार्यक्रम भन्नुभएको छ, कपिलवस्तुमा हाम्रो गाउँमै कार्यक्रम छ, त्यहाँ पनि जाँदैछु।
भनेपछि कतिपयले चाहिँ भन्ने गर्नुहुन्छ आफ्नै गाउँ आफ्नै ठाउँ नजिकको देउता हेला भन्ने पनि गर्नुहुन्छ।
हजुर
आफ्नै मेरै गाउँमा कार्यक्रम गरेर पनि मलाई बोलाइएन अथवा मलाई सम्झिनुहुन्न भन्ने कुराहरू पनि आउँछन्।
हजुर, त्यो पनि हुन्छ। कोही अब सबैले मलाई चिन्नुहुन्छ भने त हुन्न नि, अनि कार्यक्रम सञ्चालन गर्न थाल्नुभएको उहाँलाई थाहा नहुन सक्छ, बिस्तारै थाहा हुँदै जान्छ म पनि नयाँ कलाकार हो अनि मेरो ठाउँको मान्छे रहेछ भन्ने उहाँलाई नि बिस्तारै थाहा हुँदै जान पनि सक्छ, त्यस कारणले हुनसक्छ।
यहाँ पनि जे होस् यो क्षेत्रमा गीत सङ्गीतको क्षेत्रमा चाहिँ एउटा सिक्दै गरेको एउटा विद्यार्थी भन्दा केही फरक पर्दैन, किनकि कुराहरू होइन कामहरू सिकिरहनु भएको छ, गीत सङ्गीतको बारेमा बुझ्दै हुनुहुन्छ, अझ धेरै कुराहरू बुझ्न बाँकी छ।
हजुर हजुर हजुर, एकदमै। हजुर छ, धेरै नै, भर्खरै मात्रै सुरुवात मात्रै छ मेरो।
यो क्षेत्रमा पाइला टेक्नु भएको छ होइन, अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हो।
अगाडि बढ्नको लागि धेरै कुराहरू, धेरै सर्जकहरू, धेरै स्रष्टाहरू होइन, विभिन्न गीत सङ्गीतमा लागेका ती व्यक्तिहरूसँग पनि भेटघाट गर्ने क्रम पनि जारी नै छ, चिनजान पनि भइरहेको छ।
हजुर हजुर छ। हजुर, चिनजान हुँदैछ बिस्तारै, धेरैजना पहिलाभन्दा त धेरैजनालाई चिनिसकेको छु, त्यसैले गर्दा अझै सजिलो हुन्छ।
अब त्यो दोहोरी साँझमा चाहिँ गीत गाइरहँदा र बाहिर स्टुडियोमा गीत गाउँदा अनि मेला महोत्सवमा गीत गाउँदाखेरि को त्यो फरक पनि भनिदिनुहोस् न।
हजुर, स्टुडियोमा गीत गाउँदा एक्लै बन्द कोठाभित्र गीत गाउने। हजुर, त्यो गीत गाउँदाखेरि अब कता स्केल मिल्दैन के हुन्छ, अब दोहोरीमा गाउँदाखेरि त बरु यत्तिकै चिच्याउँदाखेरि पनि हुन्छ, त्यो स्टुडियोमा गाउनुभन्दा अलिक फरक नै हुन्छ नि धेरै। अनि अब बाहिर महोत्सवहरूमा गीत गाउँदाखेरि दर्शक श्रोताहरूलाई उचाल्नको लागि धेरै उनीहरूलाई रमाइलो दिनको लागि गाइने गरिन्छ नि त। स्टुडियोमा गाउँदाखेरि त अब क्यासेटको लागि गाउने हो, त्यो जिन्दगीभरको लागि हुन्छ, एउटा सम्झनाको लागि हुन्छ, त्यसको लागि गाउँदाखेरि धेरै ध्यान पुऱ्याएर गाउनुपर्ने हुन्छ।
अब यो तिजका गीत सँगसँगै अब यहाँले यो तिजका गीतहरूलाई पनि निरन्तर दिँदै सँगसँगै अन्य गीतहरूलाई पनि निरन्तर रूपमा चाहिँ निकाल्ने के छ सोच?
हजुर, दोहोरी एल्बम नै हो बजारमा आउन लागेको, भर्खर कुशल बेलबासे दाईको र मेरो स्वरमा आउन लागेको छ, भर्खर मात्रै भिडियो भइसकेको छ।
भनेपछि त्यो गीतको भिडियो भइसकेपछि त्यो गीत पनि अब छिटै बजारमा आउँछ, तिज लगत्तै त्यो गीत आउँछ।
हजुर, तिजले गर्दा मात्रै पछाडि पऱ्यो न, यतिखेर आइसकिन्थ्यो।
यो तिजको कारणले गर्दा चाहिँ त्यो गीतलाई चाहिँ थाती राखिएको छ।
हजुर हजुर
भनेपछि त्यो गीत तिजपछि हेर्न पाउनुहुन्छ।
हजुर
त्यसपछि अन्य गीतहरू पनि मालती खरेलको आवाजमा अन्य गीतहरू पनि आउँछन्।
हजुर, म यो लाइनबाट हट्दिनँ, बिस्तारै बिस्तारै सकेसम्म एउटा दुईवटा एल्बम गर्दै अगाडि आउनेछु।
विशेष गरी यो गीत सङ्गीतको यो क्षेत्रमा प्रवेश गर्नुमा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
मेरो घर परिवार नै हो, मेरो मम्मी, बुवा, भाइ बहिनी, दिदी सबैले गर्दा म अगाडि आउन सकेँ।
कुनै दिन आफू घरमा बसेर रेडियोमा गीत सुनिरहँदा, टेलिभिजनमा गीतहरू हेरिरहँदा र अहिले प्रत्यक्ष रूपमा आफैले गीत गाएका ती गीतहरू हेरिरहँदाखेरि कस्तो महसुस हुन्छ? त्यतिखेर सोचिन्थ्यो म पनि यसै गरी गीत गाउन पाए हुन्थ्यो, गायिका बन्न पाए हुन्थ्यो भनिरहँदा र अहिले आफै त्यो ठाउँमा रहिरहँदाखेरि कस्तो हुन्थ्यो?
एकदमै दाइ। हजुर हजुर, म घरमा बस्दा फेरि प्रोग्रामहरू धेरै जसो एफएमहरू सुन्ने गर्थेँ, टिभी हेर्नभन्दा नि एफएम धेरै सुन्ने गर्थेँ। अनि इन्टरभ्यूहरू आउँथ्यो धेरै जसो दाइ दिदीहरूको। अनि बाहिर मेलाहरूमा यताउता छु भने पनि यतिखेर इन्टरभ्यू आउँछ, लोक दोहोरीको कार्यक्रम आउँछ भनेपछि म मम्मीलाई एउटा बहाना पारेर भनी घरमा आउँथेँ र एफएम सुनेर बस्ने गर्थेँ। अनि म कसरी आउने होला त, म यो फिल्डमा यस्तै इन्टरभ्यू दिने कहिले होला भन्ने गर्थेँ। अनि टिभीमा लाइभ प्रोग्राम हुन्थ्यो दोहोरीको, अनि त्यो दाईहरूले गीत गाउँदा, दाई दिदीले गीत गाउँदाखेरि अब दाईले गीत गाउनु भयो भने फर्स्टमै मैले दाईले यो भनेपछि यो भन्नुपर्छ होला भनेर आफै सोचेर बस्ने गर्थेँ दोहोरी गाउनको लागि। अनि त्यो ठाउँमा म कसरी पुग्ने होला भन्ने सोच हुन्थ्यो। अहिले म यो ठाउँमा आउन पाएकोमा धेरै खुसी लागेको छ।
भनेपछि सवाल जवाफको लागि पनि एकदम तयारी अवस्थामा चाहिँ उताबाट गीत गाइरहँदा अब यस्तो
हजुर, एकदमै मनपर्ने मलाई दोहोरी गाउनको लागि। अनि हाम्रो गाउँमा अब पहाड भएन, तराई हो, तराईमा त्यस्तो दोहोरी रोदी बसेको म कहिले पनि थाहा पाएन। एकैचोटि म प्रोग्राममा गएर, महोत्सवमा गएर गीत गाएको, अनि दोहोरी गाउँदाखेरि नि त्यो कहिल्यै अड्केन।
ठिक छ। पक्कै पनि आजको यो श्रृङ्खलामा मालती खरेल हाम्रो यो साथमा हुनुहुन्छ, अर्थात् यो भन्ज्याङ चौतारीमा हुनुहुन्छ, आफ्नो माइती घर सम्झेर आउनुभएको छ। तिजको यो समय, तिजको लहर चलिरहँदाखेरि जतासुकै हामीले देख्न सक्छौँ महिला दिदीबहिनीहरू धेरै ठाउँहरूमा निकै व्यस्त हुनुहुन्छ, यी कार्यक्रमहरूमा पनि व्यस्त हुनुहुन्छ, शुभकामना आदान प्रदान गर्नको लागि पनि व्यस्त हुनुहुन्छ। आजको यो श्रृङ्खलामा यो चौतारीमा मालती खरेल हाम्रो साथमा हुनुहुन्छ। हामीले तिजकै सेरोफेरो यसैको वरिपरि रहेर कुराकानी गरि नै रहेका छौँ। एकैछिनपछि फर्केर आउँछौँ। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँहरूलाई थाहा नै छ, साङ्गीतिक विश्रामको पनि आवश्यकता पर्छ। अहिलेको लागि यो छोटो मिठो साङ्गीतिक विश्राम, त्यसपछि आउँछौँ नै। फेरि पनि स्वागत गर्न चाहन्छौँ यो कार्यक्रम भन्ज्याङ चौतारी, अर्थात् यो चौतारीमा आजको श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ। तिजकै सेरोफेरो यसैको वरिपरिमा रहेर चाहिँ कुराकानी गर्दैछौँ। आजको श्रृङ्खलामा गायिका हुनुहुन्छ मालती खरेल, हाम्रो साथमा हुनुहुन्छ। उहाँको तिजको कोसेली पनि बजारमा रहेको छ। यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूकै सपोर्टको कारण अगाडि बढिरहनु भएको छ। सँगसँगै अन्य गीतहरू पनि लिएर आउने क्रममा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ, यहाँको अन्य गीतहरू पनि आउँदैछन्, सँगसँगै तिजको कोसेली पनि लिएर आउनु भएको छ होइन?
हजुर
यो तिजको माहौलमा रहिरहँदाखेरि महिला दिदीबहिनीहरूलाई नचाउनको लागि पक्कै पनि तिजको गीत त छँदैछ, अब दोहोरी गीत पनि लिएर आउँदै हुनुहुन्छ।
हजुर, बजारमा दोहोरी गीत भिडियो भइसकेको छ, बजारमा आउन मात्र बाँकी छ।
भनेपछि तिजपछि तिज लगत्तै त्यो गीत पनि आउँछ नै।
हजुर, लगत्तै आउनेछ।
त्यो गीत चाहिँ कस्तो बनेको छ? यहाँ आफैले अभिनय गर्नुभएको छ भनेको सुनेको छु मैले त्यो गीतमा पनि।
यो हजुर आफै अभिनय गरेको छ, कुशल बेलबासे दाईको र मेरो स्वरमा लागेको गीत छ। त्यो टिपिकल दोहोरी गीत छ। हिउँदको महिना लगाएको माया बर्खामा काम लाग्यो भन्ने थेगो भएको छ। एकदमै राम्रो छ गीत।
भनेपछि अब यो कस्तो किसिमको बनेको रहेछ भन्ने कुरा धेरै दर्शकहरूलाई पनि ओहो एक टुक्का सुनाउनु भएदेखि हुन्थ्यो, सुन्न पाए हुन्थ्यो भन्ने कुराहरू पनि मनमा गरिरहनु भएको होला, खेलाइरहनु भएको होला, मनमा ती कौतूहलता भइरहेको होला।
हजुर हजुर,
यो बेला एक टुक्का यहाँको मुखारबिन्दुबाट सुनाइदिनुहोस् न।
हस्, एक टुक्का गाएर सुनाउन चाहन्छु। हे आँखाको गाजल हेरेर मेरो दुनियाँ टोलाउँथे, खै मैले नजर जुधाइन कतै आउ भन्दै बोलाउँथे। आँखाको गाजल हेरेर मेरो दुनियाँ टोलाउँथे, खै मैले नजर जुधाइन कतै आउ भन्दै बोलाउँथे। ए होइ पूर्वैमा घाम लायो, हिउँदको महिना लगाएको माया, ए होइ बर्खामा काम लायो। हिउँदको महिना लगाएको माया, ए होइ बर्खामा काम लायो।
यो गीत निकै मिठो बनेको रहेछ है। अब म्युजिक भिडियो कस्तो बनेको छ हेर्न बाँकी नै छ।
हजुर
अब हामी बिस्तारै बिस्तारै कार्यक्रमको अन्तिम अन्तिम समय पनि आउन लागेका छौँ।
हजुर
अब यतिखेरको यो समयमा यहाँले जुन तिजको गीत पनि बजारमा लिएर आउनु भएको छ, यतिखेर टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, भर्खर मात्र मेरो तिजको एल्बम बजारमा बजाइदियो डमरू भनेर बजारमा लिएर आएकी छु। हरितालिका तिजको शुभकामना दिँदै सम्पूर्ण हिन्दू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एकचोटि मेरो बजाइदियो डमरू गीत हेरिदिनु होला। मेरो अभिनय आफै रहेको छ, आफ्नै स्वर छ। एकचोटि हेरेर कस्तो छ, राम्रो नराम्रो जस्तो छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। हजुरको सुझाव सल्लाहले म अगाडि बढ्न प्रोत्साहन मिल्नेछ भन्न चाहन्छु।
भर्खर भर्खर अभिनय गर्न थालेको छु गीतमा पनि, यहाँहरूकै माया, यहाँहरूकै साथ सहयोग मिलेको खण्डमा अन्य गीतहरूमा पनि अभिनय।
हजुर हजुर हजुर, हजुरले मन पराइदिनु भयो भने अरू गीतमा पनि म आफै अभिनय गरेर अगाडि ल्याउनेछु। अहिलेको बजारमा आउँदै गरेको तिजको दोहोरी गीतमा पनि आफै अभिनय गरेकी छु। कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु।
अब अन्तिममा कसलाई सम्झनुहुन्छ यो बेला?
विशेष गरी म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र टिभी टुडे हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई र टिभी टुडेको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र दर्शक श्रोताहरूले एकचोटि मेरो गीत हेरिदिनु होला, राम्रो नराम्रो सुझाव सल्लाह दिनुहोला र हरितालिका तिजको शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ, हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई।
पक्कै पनि दर्शकहरूको माया साथ सहयोग भयो भने अन्य गीतहरू पनि गाउँदै यसै गरी निरन्तर रूपमा आउनुहुनेछ।
हजुर, दर्शक श्रोताको साथले नै हामी अगाडि बढ्न सजिलो हुने हो, त्यसकारण दर्शक श्रोताहरूको साथ त चाहिन्छ नै।
हुन्छ, यहाँलाई हरितालिका तिजको पनि धेरै धेरै शुभकामना, अग्रिम रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो, गीत सङ्गीतको यो क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। मालती खरेललाई धेरै धेरै शुभकामना छ।
धन्यवाद है।
हुन्छ, पक्कै पनि आजको श्रृङ्खलामा गायिका मालती खरेलसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँहरूले जानकारीहरू गराउन नभुल्नुहोला। यहाँहरूले भन्ज्याङ चौतारीलाई युट्युबमा पनि भेट्न सक्नुहुन्छ, यो जानकारी पनि मैले गराइसकेको छु। आजको श्रृङ्खला जस्तो लाग्छ त्यस्तै यहाँहरूले प्रतिक्रियाहरू, सल्लाह सुझावहरू व्यक्त गर्न नभुल्नुहोला। भोलिको श्रृङ्खलामा फेरि हामी यो चौतारीमा यसै गरी भेटघाट गर्नको लागि आउँछौँ नै। त्यतिन्जेलसम्मको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट पुनः एकपटक मालती खरेललाई धेरै धेरै धन्यवाद टक्राउँदै यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारी हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।